त्यसर्थ आज फेरि उहाँको पुत्र आउनुभएको छ, मान घिसिङज्यू। उहाँलाई अब उहाँको परिचय तपाईँहरूलाई अब थाहा छैन होला, देखेको पनि थिएन होला है। अब आज देख्नु पायो, यो एउटा हाम्रो गर्वको कुरो हो। अहिलेसम्म अब कुनै पनि अब अध्यक्षहरू अब मझुवामा पहिला टेकेको थिएन। उहाँको आपा पहिला यहाँनिर मझुवामा सुरुवात त मझुवामा गरेको थियो अरे, यो फुलबारी डाँडामा गर्दाखेरि अब तपाईँहरूलाई पनि थाहा छ, फुलबारी डाँडा भन्ने अब यहाँ मुनि गरेको थियो। त्यति बेला चाहिँ अब हामी मसिनै थियो त्यति बेला। त्यो पश्चात अहिले अब उहाँको स्वर्गवास पश्चात उहाँको छोराले जति पनि अब तपाईँहरूलाई आश्वासन अब कतिवटा कुरो चाहिँ उहाँले उहाँको शिर उपर गरेर उहाँ खडा भएर अहिले हिँडिरहनु भएको छ। अहिले दिल्ली जानु पर्यो, कहाँ जानु पर्यो, उहाँ नै जानुहुन्छ। त्यसर्थ आजको हामीले अब कतिवटा पार्टी आउँछ, अहिले खोला झोडामा नगरौँ। अब हाम्रो कुन चाहिँ लक्ष्य छ त्यो लक्ष्यलाई चाहिँ हामीले अब पुरा गर्नुपर्छ भनेर चाहिँ अब उहाँ स्वयं यहाँनिर तपाईँहरूलाई पनि सम्झाउनु बुझाउनु हेर्नु। यहाँनिर जब हाम्रो अब अध्यक्ष महोदय पहिला टेक्दाखेरि अब कतिजनाले खोइ अध्यक्ष आउँदैन त, पार्टी मात्रै छ भन्ने कुरोहरू पनि थियो। तर आज स्वयं आउनुभयो होइन, भोलिको दिनमा अब चर्चा विचर्चा गर्दाखेरि आउनुभयो त भन्ने एउटा आज स्वयंमै आउनुभएको छ। त्यसमा हामीले सबैले अब गर्वको कुरो छ। त्यसमा अब उहाँ अध्यक्षज्यूले अब तपाईँहरूलाई अब के के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ। अब एउटा यो मिटिङ त होइन, एउटा जस्ट सरसल्लाहको लागि आउनुभएको। धन्यवाद।